भन्नेले त्यो पनि तपाईँको जनभावना जितेर होइन, जनभावना जितेर होइन।
नेकपा पार्टीले भन्नु न, भन्नेले नभन्नु न हौ।
हेर्नुहोस्, दाहाल र ओलीको जुन डर थियो नि, बेग्ला बेग्लै चुनाव, स्थानीय चुनाव त बेग्लै लडेर होइन त, उसले चाहिँ आफ्नो औकात त थाहा पायो नि त। त्यो डरले बाध्यतावश लोभी पापी मनले गर्दा एकता भए जस्तो गरे मात्रै हो। तर अब एकता भए जस्तो गर्दा पनि यो जनमत आउँदैन।
यसको के छ तपाईँको खास कारण चाहिँ?
ल हजुर
खास एकता भएपछि मात्रै जितिने हो कि
हजुर,
त्यसको बाह्य केही फ्याक्टरहरू थियो कि? तपाईँलाई कस्तो लाग्छ यो विषयमा चाहिँ?
होइन, एकता वास्तवमा तपाईँको जुन ढङ्गले एकता गर्छौँ भनेको थियो त्यो ढङ्गले गरेको भए, जुन ढङ्गले तपाईँको मुख त्यो चुनावी घोषणापत्रमा उल्लेख भएका कुराहरू पुरा गरेको भए पक्कै दुई तिहाईको हाराहारीमा होइन, दुई तिहाई पक्कै ग्यारेन्टी आउँथ्यो अर्को चुनावमा। तर गरेन, जनतालाई धोका भयो। यसैले गर्दाखेरि अब तटस्थ र बुझ्ने तपाईँको मतदाताहरूले भोट दिँदैनन् यसलाई।
सक्नुभयो नि।
यस्तो छ। हजुर ठिक छ,
अब पहिलो कुरो त तपाईँले विश्वास गर्नुभएको पार्टीमै तपाईँको विश्वास छैन भन्ने कुरो देखियो।
खोलौँ न यो चाहिँ, खोलौँ न यो चाहिँ।
तपाईँले जुन पार्टीमा विश्वास गर्नुभएको छ नि त्यही पार्टीप्रति पनि तपाईँको विश्वास नभएको देखियो कि। अब किन त्यस्तो देखियो भन्दाखेरि तपाईँले त के भन्नुपर्ने हो भन्दाखेरि काङ्ग्रेससँग पनि जनता त्रासित छन्, नेकपासँग पनि जनताहरू त्रासित छन्, विश्वास छैन दुइटै पार्टीमा। अब चाहिँ सङ्घीय जनता समाजवादी पार्टीको पालो हो, केही गर्छन् कि भनेर चाहिँ अब त्यतातिर जनता लाग्छन् भनेर भन्नुपर्ने। अब तपाईँले काङ्ग्रेसले भन्नुहुन्छ, काङ्ग्रेसले त हिजो सत्ता चलाएको छैन। काङ्ग्रेसले चाहिँ तपाईँको अब कस्तो सत्ता शासन सत्ता चलाउँछ भन्ने कुरा जनताले हेरेका छैनन् र हेरेका छन् नि। किनभने जनताले त जुन जोगी आयो कानै चिर्यो भन्न थालेछन्। अनि नेकपाबाट वितृष्ट भएको मान्छेहरू काङ्ग्रेसमा जान्छन् भने के ग्यारेन्टी छ ल भन्नु त? ग्यारेन्टी त छैन नि त सर। त्यसले गर्दाखेरि बरु सम्भावना तपाईँको पार्टीको छ, हामीले देखेको स्वतन्त्र रूपले विश्लेषण गर्दाखेरि केही गर्छ कि भन्ने एउटा आधार चाहिँ छ होइन।
अनि नि सञ्जय सर, नेपाली राजनीतिमा अब वैकल्पिक शक्तिको के खाँचो हो?
अब नेपाली राजनीतिमा यस्तै तरिका हो भने वैकल्पिक शक्ति अनिवार्य चाहिन्छ। हेर्नुहोस्, अब त्यो भोलि सङ्घीय समाजवादी पार्टी पनि हुनसक्छ, त्यसको विकल्पमा अर्को पार्टी पनि सिर्जना हुनसक्छ। तर अहिले जुन नेकपाभित्र एक किसिमको त्यो खटपटको स्थिति सिर्जना भएको छ, पदीय भागबन्डाको त्यो स्थिति रहिरह्यो भने नि वैकल्पिक राजनीतिक शक्ति नेपालमा चाहिन्छ भन्ने कुरा आम नागरिकहरूको बुझाइ छ। तर काङ्ग्रेस वैकल्पिक होइन है धनीराम सर, यो कुरा ग्यारेन्टी लेखेर राख्नुहोस्। जनताको अब आश गर्ने पार्टी काङ्ग्रेस हुन सक्दैन, यसको ग्यारेन्टी म गर्छु।
ठिक छ। हजुर म बोलौँ? ठिक छ। कुरो के भने पहिलो कुरो हजुरले सङ्घीय समाजवादी पार्टी भन्नुभयो, त्यो सङ्घीय समाजवादी पार्टी नभएको कुरो यहाँलाई जारी गर्छु। हजुरलाई त्यो नै थाहा छैन रहेछ। अहिले तपाईँको नयाँ शक्ति सङ्घले जनता समाजवादी पार्टी भइसकेको छ, यो कुरो मिलाएर बोल्नुहोस्। किनभने अहिले पनि तपाईँको बुझ्ने मान्छेहरूले पनि राष्ट्रिय पार्टी समाजवादी पार्टी भइसकेकोलाई पनि मधेसी पार्टी एउटा क्षेत्रीय पार्टी भनेर जुन नामाकरण गर्छ नि, त्यो मूर्खता हो एउटा।
नमस्कार नमस्कार।
अब दोस्रो हजुरको तपाईँको के हो भने म हजुर हजुर
मैले एउटा क्रस क्वेसन गरेँ धनराम सर, तपाईँहरू चाहिँ अभियन्ता भन्नुहुन्छ सम्बन्धित पार्टीको, तर तपाईँहरूको कमजोरी होइन यो सबैलाई बुझाउने, किन उहाँले त्यो पार्टी चिन्नु भएन?
हजुर हजुर
यसको बारेमा केही भन्न सक्नुहुन्छ तपाईँ?
यसमा सर, यसमा चाहिने सिंह सर, यसमा हजुरको के छ भन्नुहुन्छ भने
मलाई क्वेसन सोध्ने हौ, यो क्वेसन भनेको उहाँलाई सोध्दैन, मलाई सोध्नु यो क्वेसन।
वास्तवमा राजनीति जो गर्दैछन् राजनीति नबुझेका मान्छेहरूले राजनीतिमा पकड बनाएका छन्। वैकल्पिक शक्तिमा लाग्ने मान्छेहरू पनि तपाईँको त्यहाँ पुरानै विचार र मा लोभ र स्वार्थमै अल्मलिएका छन्, साँच्चै त्यागको गर्ने भनेर लागेका छैनन्। यो छ समस्या। र हजुर
नेपाली राजनीतिको अलमल चाहिँ कहाँनिर हो त? कहाँनिर अल्झिए मान्छेहरू? यो विषयमा केही भन्नुहुन्छ?
अब सबभन्दा पहिले त शिक्षा हो सर। नेपाली जनताहरूमा शिक्षाको अभाव छ अनि स्वावलम्बी हुन सकेका छैनन्। परमावलम्बी चाहिने आचार व्यवहार चिन्तनले गर्दाखेरि नेताको पछि लाग्ने, स्वार्थको पछि लाग्ने, यसकारण मान्छेहरूले हलो अड्काइ नै त्यहीँनिर हो सर।
मुख्य चुरो यो विषयमा के भन्नुहुन्छ हाम्रो सञ्चालन सर?
मुख्य हजुर हजुर
कुन विषयमा सर?
नेपाली
एकछिन सर, मैले सन्जमा सरको अलिकति उत्तर दिनु बाँकी थियो, मैले अलिक उत्तर दिनु बाँकी थियो, मैले अघिको हजुरको उत्तर दिइहाल्छु।
सुन्नु न, अब यता सुन्नु सुन्नु सुन्नु, तपाईँ
अर्को कुरा, जहाँ तपाईँले विश्वास गरेको पार्टीमै तपाईँले आस्था राखेको पार्टी विश्वास छैन भन्नुभयो नि, म चाहिँ यस्तो मान्छे हो, मनगढन्ते कुरो र जनतालाई भ्रमित कुराहरू म गर्न चाहन्न।
त्यो देखियो नि त।
जे यथार्थ त्यो बोल्ने भएको हो। जनता समाजवादी पार्टीले धेरै मिहिनेत गर्नुपर्छ। मैले अघि भने नि, मैले विश्वास नभएको भएले यसले अलिकति प्रगति गर्छ पनि भन्दिनँ थिएँ होला। अहिले नै उसको तपाईँको सत्ता सम्हाल्ने स्थिति होइन। मैले जतिसुकै बढाइ चढाइ गरेर ढाँट कुरा गरौँ त्यो भोलि प्रष्ट देखिन्छ। ऊ सरकार बनाउने अवस्थामा आगामी चुनावमा पनि पुग्दैन। हेर्नुहोस्, उसले सङ्गठन विस्तार गरेकै छैन, मधेसमा राम्रो देखिन्छ, पहाडमा छैन, सङ्गठन विस्तार गर्नु पर्यो, जनतालाई बुझाउन सकेको छैन। यो म तपाईँको नपुग्ने र जनताले ढाँट्ने काम गर्दिनँ, तर आस्था राखेको पार्टी चाहिँ हो, यसरी बुझ्नुहोस्।
अब मैले चाहिँ तपाईँ के बुझेँ भन्दा नि धनीराम सर, अब तपाईँले पहिलो कुरो त यो सङ्घीय समाजवादी अहिले जनता समाजवादी भनेर भन्नुभयो, तपाईँहरूको पार्टी चाहिँ वास्तवमा 3-3 महिनामा नाम परिवर्तन हुन्छ, हामीले कुन नामले चिन्ने?
हजुर,
पहिलो यहाँनिर समस्या यो देखियो होइन है। 3-3 महिनामा तपाईँको पार्टीमा नाम परिवर्तन हुन्छ। अब त्यसलाई हामीले कुनलाई चाहिँ त्यसलाई नोट गर्ने त? भोलि अहिले आज जनता समाजवादी भन्दै हुनुहुन्छ, भोलि चाहिँ अर्को शब्द थप्नु होला, पर्सि अर्को शब्द थप्यो होला होइन।
अप्ठ्यारो पर्ने भयो त।
यो बोलाउनलाई पनि समस्या देखियो, एउटा कुरो त्यो भयो, अपडेट हुन गाह्रो भयो।
अपडेट हुन गाह्रो।
अर्को कुरो के देखियो भन्नुहुन्छ भनेदेखि तपाईँको राजनैतिक आचरण, तपाईँको पार्टीको राजनैतिक आचरणले तपाईँ सङ्घीय समाजवादी के अरे जनता समाजवादी पार्टीको एउटा चाहिँ आस्थावान व्यक्ति होइन कि भन्ने कुरा देखाउँछ। किन देखाउँछ भनेर भन्नुहुन्छ भनेदेखि तपाईँ स्वतन्त्र विश्लेषक बन्नुहोस्, अनि त्यसपछि यो मेरो फलाना ठिक छैन, ढिस्का चाहिँ ठिक छ, यो पार्टी होइन त्यो पार्टी ठिक छ भनेर भन्नुहोस्।
कारण
नभए यदि तपाईँ जनता समाजवादी पार्टीकै हो भने त आफ्नो पार्टीको बारेमा कुरा प्रश्न राख्नु पऱ्यो नि त, वकालत गर्नु पऱ्यो नि त।
वकालत गर्नु पर्यो होइन,
अनि मेरो पार्टी चाहिँ गर्नु सक्दैन, काङ्ग्रेस चाहिँ गर्नु सक्छ भनेर भन्नुहुन्छ भने तपाईँ स्वतन्त्र भएर विश्लेषण गर्नुहोस् न, होइन?
नराम्रोलाई नराम्रो भन्नु पाउँछ हौ।
स्वतन्त्र विश्लेषण गर्नुहोस्, अनि तपाईँले त्यो सुहाउँछ। म जनता समाजवादी पार्टीको भनेर भने अनि काङ्ग्रेसले चाहिँ अर्को पटकमा बहुमत ल्याउँछ भन्नु पाउँछ, तपाईँको आचरणले भन्नु पाउँछ। त्यस कारण तपाईँ आचरण पालना गर्नुहोस् धनीराम सर।
स्वतन्त्र भन्नाले हरिरोका जस्तो
यो हरिरोका जस्तो बस्नुहोस्, स्वतन्त्र रूपमा विश्लेषण गर्नुहोस्।
होइन, जनता पार्टीको कहाँनिर चाहिँ इरर हो धनीराम सर, केही भन्नु सक्नुहुन्छ यो विषयमा?
नभएदेखि
म मेरो विश्लेषण बुझाइमा सर, जनता समाजवादी पार्टी पनि त्यहाँ पनि
हजुर।
यो मेरोमा कामै गरेन, तपाईँको सारौँ न।
जुन व्यक्तिहरू हुनुहुन्छ जो राजनीति गर्दै हुनुहुन्छ, त्यहाँ पनि उही
के हजुर? त्यो कर्मचारी हुन्छ कसैको देखिनै देखिँदैन।
होइन, त्यो त एप छैन सर, गुगलबाट
पृष्ठभूमि, काङ्ग्रेसको पृष्ठभूमि, उही हिजोको एमालेको पृष्ठभूमि
गुगलबाट म त प्ले स्टोरबाट
हो
बोकेका मान्छेहरू छन् र त्यो
हो
यसले पनि काम गरेन हौ, यो गरेन, यसले पनि गरेन।
आचरण, त्यो बानी बेहोरा त्यहाँ पनि हट्न सकेको छैन।
यो चाहिँ कोसी भनेर लेखेको छ कि
हो।
र साँचो जनता समाजवादी पार्टीको नीति सिद्धान्त विचारलाई
कोसी कहाँ छ? कोष पो छ
होइन?
पहिलो कुरो बुझ्नै सकेका छैनन्, बुझ्नेहरूले पनि व्यवहारमा उतार्न नसकेको यो
यो तपाईँले कोसी नेपाल, यो
कोसी त छँदैछ
स्थिति हो सर।
कोसी नेपाल हो कि यसले काम गरेन हौ।
तपाईँको ठम्याइ त्यो र
अर्को गर्नु,
हजुर
आगामी रणनीति कार्ययोजना होइन
अर्को गर्नु।
हजुर।
के हुन सक्ला तपाईँको विश्लेषणमा?
अब पहिलो कुरो त तपाईँको नेतृत्वमा बस्ने, जनता समाजवादी पार्टीका नेतृत्वमा बस्ने नेताहरूले त्याग गर्नुपर्छ।
लु तपाईँकोबाट गरिदिँदा तपाईँ आइरहेको छ होला।
हो।
उहाँहरूले तपाईँको प्रशिक्षण जनतालाई बुझाउन सक्नुपर्छ, कार्यकर्तामा प्रशिक्षण दिनुपर्छ, त्यो कुरा चाहिँ गाउँ गाउँसम्म लान सक्नुपर्छ र त्यो सिद्धान्त मात्र होइन, व्यवहारमा देखाउनुपर्छ।
होइन, तपाईँहरू चाहिँ वैकल्पिक शक्ति भन्नुहुन्छ, तर मेरो विचारमा केन्द्रदेखि गाउँसम्म यसको सञ्जालै पर्याप्त रूपमा पुगिरहेको जस्तो लागिरहेको छैन। कारण के होला? यसको बारेमा केही भन्न सक्नुहुन्छ तपाईँ?
यसको चाहिँ सर के छ, यसको सर के छ भने अब मैले अघि पनि भने सर, अब नेता भई टोपल्ने अनि तपाईँको त्यही प्रवृत्ति हिजो काङ्ग्रेसबाट आएको, हिजो एमाले र अब तपाईँ माओवादीमा जुन किसिमको पद लोलुप आचरण छ त्यो आचरण छँदैछ र त्याग गर्ने होइन, पद खोज्ने, पदको भावना खोज्ने अनि ठाउँ खोज्ने, त्यो नै त्यो प्रवृत्ति हाबी छ अहिले पनि।
किन यस्तो भइरहेछ?
त्यसलाई सुधार गर्न नितान्त आवश्यक छ सर।
त्यही हो, त्यो विषयलाई धन्यवाद सर,
तपाईँको प्ले स्टोर कहाँ छ सर?
हजुर।
धन्यवाद। भने यो अन the spot भयो कि अलिकति तयारी गरेर दुईजना सरलाई होइन अस्तिदेखि मैले विचार गरिरहेको थिएँ कि आज त्यतिकै मिलेको मात्रै।
के पो छ? ठिक छ, यही त राम्रो। अब यता।
सरहरू अलिक आज चर्केनन् कि यो क्यामेरा देखेर होला नि।
खै देखाउनु एक चरण।